Okay everyone, welcomes to my online classes. So आज म टपिक लिएर आएको छु क्लास 8 एसई र क्लास 11 12 को लाई मध्यनजर गर्दै virus, one of the very important topic है, जुन चाहिँ क्लास 8मा पनि पढाइ हुन्छ, 10मा पनि I think अलिअलि पढाइ हुन्छ र मेन चाहिँ 12 11 12मा बाहेकको one of the very important topic हो है। सो भाइरस भनेको के हो? मेन चाहिँ हामीले सबैले सुनिरहेकै हुन्छ भाइरस भाइरस भाइरस। भाइरसको बारेमा मेन चाहिँ हामीले जान्नुपर्ने भनेको यसको के कस्तो स्पेसल क्यारेक्टरिस्टिक्स हो, टाइप, सेप र स्ट्रक्चर प्रायः सोधिरहेको हुन्छ है। सो फर्स्ट पढौँ भाइरस। भाइरस भनेको I think सबैले सुनेकै होला, यानि one of the very very अहिलेको जुन महामारी चलेको थियो कोरोना भाइरस, धेरैले ज्यान लियो, धेरैको ज्यान लियो होइन, सास प्रश्वासमा समस्या पारेर। सो कोरोना भाइरसको बारेमा सबैले सुनेकै होला होइन, विश्वभरि फैलिएको। सो स्टडी गरौँ है। सो भाइरसको फर्स्ट स्टडीलाई हामीले के भन्छौँ त? भाइरोलोजी। भाइरोलोजी भनेको के हो? It is a branch of biology which deals in the study of virus, that is called virology. So father भनेर कसलाई चिनिन्छ त? फादर अफ भाइरस भनेर स्ट्यान्ली भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो। उसले गर्दा के हुन्छ, फर्स्ट टाइम चाहिँ भाइरसको बारेमा धेरै अध्ययन गर्यो, इन्भेस्टिगेसन गर्यो अनि भाइरसलाई फर्स्ट टाइम नेम गरियो। So he is known as a the father of virus यानि भाइरोलोजी है, that is known as Stanley भन्ने साइन्टिस्ट हुनुहुन्छ। सो अब त्यसपछि it is also known as the biological puzzles. भाइरसलाई हामीले अर्को नाम के भनेर चिन्न सक्छौँ त? बायोलोजिकल पजल्स। पजल हो कि जुन बेला पनि जे जस्तो पजल पनि हुनसक्छ, एकैछिनमा कलर आफ्नो, जस्तै एकैछिनमा एकदम पुरा जियोमेट्रिकल सेप एन्ड साइज हुने, एकैछिनमा लिभिङ बिङ्स देखाउने, एकैछिनमा नन लिभिङ बिङ्स है। त्यही भएर त कोरोना भाइरसको जुन हाम्रो भ्याक्सिन बनाउनको क्रममा धेरै म्युटेसनले गर्दा के हुन्छ, अचानक चेन्ज भइदिने के के हो के हो थाहै नहुने, जसले गर्दा भाइरसको जुन भ्याक्सिन बनाउन एकदम गाह्रो भइरहेको थियो कोरोनाको टाइममा है। So it is also known as biological puzzle. Why? Because it shows the character of both living and non living beings. यसले के गर्छ भन्दाखेरि लिभिङ बिङ्सको पनि क्यारेक्टर्सहरू देखाउँछ र कहिलेकाहीँ नन लिभिङ बिङ्सको क्यारेक्टर पनि एकैछिनमा चेन्ज भएर देखाउन सक्छ है। Because it shows the character of both living and non living beings, that is why it is known as biological puzzles. त्यस्तै गरी अब अर्को कुरा के थाहा पायौँ भने सिम्पलेस्ट एन्ड स्मलेस्ट भाइरसलाई के भनेर चिनिन्छ, केही पोइन्ट्सहरू सम्झिनुपर्ने जुन चाहिँ हामीले पछि एससीमा होइन 12 क्लासमा एससीको इन्ट्रान्स इक्जाममा सोधिरहेको हुन्छ है। सो इन्फर्मेसनको लागि थाहा पाइराख्नु पऱ्यो। सबभन्दा सिम्पलेस्ट र स्मलेस्ट भाइरस भनेर कुन भाइरसलाई चिनिन्छ त? हामीलाई थाहै होला, सबभन्दा सिम्पलेस्ट एन्ड स्मलेस्ट भाइरस भनेर केलाई चिनिन्छ त, यो हामी पछि भन्छौँ है। So it is a virus is the simplest and smallest entities. Entities भनेको के हो त? पार्टिकल्स हो है। इन्टाइटिज भनेको के हो? एउटा पार्टिकल्स हो, living or non living beings, एउटा पार्टिकल्सको यानि कुनै एउटा मानव एउटा यस्तो पार्टिकल्स के है। भाइरस भनेको एउटा पार्टिकल्स हो, कुनै बेला लिभिङ पार्टिकल्स बनिदिन्छ, कुनै बेला non living. It is a nucleoproteinaceous particle भनेको यसमा के हुन्छ भन्दाखेरि न्युक्लिक एसिड र प्रोटिनको प्रेजेन्ट हुन्छ। प्रोटिन भनेको क्याप्सिड भयो र न्युक्लियस पनि हामीले पढ्छौँ स्ट्रक्चर पढ्ने बेलामा। Virus is define the simplest and smallest entities or particle which is with nucleoproteinous particle अथवा virus is a nucleoproteinaceous particle भनेर हामीले लेखे पनि it is sufficient है। कहिलेकाहीँ डेफिनेसन सोधिरहेको हुन्छ, virus is a nucleoproteinaceous particle भनेर हामीले भन्न सक्छौँ। So it is also called the super parasite. Super parasite भनेर केलाई चिनिन्छ त? सुपर प्यारासाइट भनेको उपर से उपर डुपर भनिरहेको हुन्छ नि, सुपर सबभन्दा सुपर भनेको सबैभन्दा सुपर प्यारासाइट भनेको के हुन्छ भन्दाखेरि आफू चाहिँ खाना पनि नपकाउने, अरूको खानामा डिपेन्ड भएर बस्ने के। जस्तै म एउटा मान्छे छ होइन, राम भन्ने एउटा मान्छे छ, यसलाई जहिले पनि श्यामसँग बसेर खाजा खाइरहेको हुन्छ। यदि श्यामले खाजा खुवाएन भने के हुन्छ भन्दाखेरि राम भोकै बसिदिने कि उत्तिकै जान्छ, त्यो भोकै बसेर जे पनि हुनसक्छ। So that is known as parasite भनेको के हुन्छ, अरूको खानालाई अरूकोमा पुरै डिपेन्ड भएर बस्नु जे कुराको लागि पनि। It is derive from the Latin virus. कुन वर्डबाट डिराइभ गरेको त? Latin word which is known as virions. Virion भन्ने वर्डबाट एउटा डिराइभ गरेको भाइरस भन्ने वर्ड हो। भाइरसको त्यो भिरियनको मिनिङ के हुन्छ भन्दाखेरि पोइजन है। पोइजन भनेको सबैले थाहै होला, विष यानि जहर है। सो फर्स्ट भाइरस भनेर हामीले केलाई चिन्न सक्छौँ? The first develop virus is known as tobacco TMV virus. It is also known as, यसको अर्को नाम के हो भन्दाखेरि, सरी फुल फर्म के हो, टोबाको मोजाइक भाइरस है, MOSSAIC mosaic virus, tobacco mosaic virus भनेर हामीले चिन्न सक्छौँ। टिएमभी भनेको टोबाको मोजाइक भाइरस हो।
सो क्लास, त्यस्तै गरी अब यसको स्पेसल क्यारेक्टरिस्टिक्सहरू, विशेषताहरू कहिलेकाहीँ सोधिरहेको हुन्छ। What are the living character and non living character of virus, please write in 3 point or 4 point भनेर सोधिरहेको हुन्छ है। So one of the very very important topics सबैले जानौँ, हामीले पढेकै थियो बायोलोजिकल पजल, किनभने यसले लिभिङ र नन लिभिङ क्यारेक्टर दुइटै सो गर्छ है। सो लिभिङ क्यारेक्टरहरू के हो त? फर्स्टमा लिभिङ क्यारेक्टरको बारेमा पढौँ। It contains either DNA or RNA as a nucleic acid भनेको हरेक लिभिङ बिङ्समा के हुन्छ भन्दाखेरि त्यसमा डिएनए हुनैपर्छ क्या। डिएनए र आरएनए भएन भने राइबोन्युक्लिक एसिड त्यसैले लिभिङ भन्न सक्दैन है। So main property of the living भाइरसको मेन प्रोपर्टी भनेर के भन्लाई चिन्न सक्छौँ त हामीले? It contains either DNA or RNA as a nucleic acid है। न्युक्लिक एसिड यसमा प्रेजेन्ट हुन्छ, जसमा के हुन्छ, कहिलेकाहीँ डिएनए हुन्छ र आरएनए पनि हुनसक्छ है भाइरसमा। So it can be multiply भने के हुन्छ भन्दाखेरि एउटा स्पेसल क्यारेक्टर के हुन्छ भन्दाखेरि यो लिभिङ होस्टमा बस्दाखेरि आफ्नो मल्टिप्लिकेसन गरिरहेको हुन्छ है। कोरोना भाइरस फैल्नुको कारण के हो भन्दाखेरि त्यो मल्टिप्लाई गरिरहेको छ। सेकेन्डैमा के हुन्छ भन्दाखेरि हजारौँ 10,000 जति मल्टिप्लाई गर्ने एउटा कोही स्पेसिफिक रेट हुन्छ है। सो it can multiply गर्न सक्ने एउटा क्षमता हुन्छ। It is a host specific के हुन्छ भन्दाखेरि एउटा स्पेसिफिक होस्ट भनेको के हुन्छ भन्दाखेरि जसमा बसेर कोही पनि लिभिङ पार्टिकल्स अथवा भाइरस अथवा ब्याक्टेरिया के हुन्छ इन्जोय गरेर आफ्नो यानि बास, जस्तै हामी के हुन्छ भन्दाखेरि घरमा बसेर आफ्नो जीवन जीविका चलाइरहेको हुन्छौँ नि त, होस्ट स्पेसिफिक भनेको पनि त्यही हो। के हुन्छ भन्दाखेरि यानि यो एउटा स्पेसिफिक होस्ट आइदर प्लान्टमा होस् अथवा प्लान्टलाई एट्याक गर्ने प्लान्ट भाइरस जुन प्लान्टमा बसेर आफ्नो सबै चाहिने कुराहरू फुलफिल गरिरहेको हुन्छ अथवा एनिमल्सलाई एउटा होस्ट स्पेसिफिकमा के हुन्छ भन्दाखेरि यिनीहरू बसेको हुन्छ है। होस्ट स्पेसिफिक भनेको आइदर एनिमल्स पनि हुनसक्छ, प्लान्ट पनि हुनसक्छ, डग पनि हुनसक्छ हैन, मान्छे पनि हुनसक्छ, कुनै प्लान्ट बोट बिरुवा पनि हुनसक्छ। That is called host, जसमा के हुन्छ उनीहरू इन्जोय गरेर आफ्नो चाहिने कुराहरू फुलफिल गरिरहेको हुन्छ। So infectious disease, infectious, it is a infectious। Infectious भनेको के हुन्छ भन्दाखेरि अरूलाई डिजिज सार्ने। जस्तै कोरोना भाइरस आयो, उसले डिजिज सार्यो कि सारेन? लङ्सको फेफडाको सबै लङ्समा के गर्यो, एट्याक गरेर उनीहरूले डिजिज सारेर अनि पो मान्छे मर्ने हुन्छ। It is a disease causes है। यसले के गर्छ भन्दाखेरि डिजिज गर्ने क्षमता यिनीहरूसँग हुन्छ। So it is known as infectious। Infectious भनेको के हो? डिजिज गर्ने क्यापासिटी है। So it can causes the disease। It can mutate। Mutate भनेको के हुन्छ भन्दाखेरि सडन चेन्ज भनेको भाइरस के हुन्छ भन्दाखेरि सडन चेन्जलाई हामीले के भन्न सक्छौँ त? म्युटेन्ट है। अनि एकैछिनमा के हुन्छ, लिभिङ पार्टिकल हुन्छ, एकैछिनमा नन लिभिङ पार्टिकल्स भइदिन्छ। उनीहरूको सेप स्ट्रक्चरहरू छिनछिनमा के भइरहेको हुन्छ त? चेन्ज भइरहेको हुन्छ। So it can do mutation अथवा म्युटेट गर्न सक्छ। यो पनि एउटा लिभिङ बिङ्सको प्रोपर्टिज हुनसक्छ। मान्छे के हुन्छ भन्दाखेरि एकैछिनमा चेन्ज हुन्छ, उसको मुड चेन्ज हुन्छ, अनि भाइरस किन चेन्ज हुन सक्ने है? हुन सक्दैन। So be careful। Obligate parasite। Obligate parasite भनेको के हुन्छ भन्दाखेरि यिनीहरू के हुन्छ भन्दाखेरि अब्लिगेट प्यारासाइट भनेको अरू लिभिङ बिङ्स अथवा अरू अब्लिगेट प्यारासाइट किन भन्यो भन्दाखेरि यो लिभिङ बिङ्समा बस्दा यिनीहरूको केही त्यो हुन्छ, लिभिङ बिङ्समा बसुन्जेलसम्म यिनीहरूको अस्तित्व छ अथवा बाहिर आउन बित्तिकै केही छैन त्यो भन्ने र हामीले भन्न सक्छौँ है। यो लिभिङ बिङ्समा नै बाँच्न सक्छ। सो अर्को क्यारेक्टर भनेको के हुन्छ त? Non living character। Non living character, it can be crystallize। Crystallize भनेको के हुन्छ? ट्रान्सफर भाइरल कम्पोनेन्ट। भाइरसमा केही कम्पोनेन्टहरू हुन्छ होइन, त्यसको स्ट्रक्चरहरू हुन्छ, प्रोटिनहरू हुन्छ, डिएनए न्युक्लिकहरू। It can be crystallize भनेको उनीहरूलाई सोलिड एउटा फर्ममा, जियोमेट्रिकल एउटा फिक्स जियोमेट्रिकल सेप एन्ड साइजमा उनीहरूलाई हामीले ट्रान्सफर गर्न सक्छौँ कि भाइरसमा भएको कम्पोनेन्टहरूलाई। So it can be crystallize। अनि यसको नन लिभिङ क्यारेक्टर भनेको जस्तै क्याचकुच गरेर एउटा बोतलमा राख्न सक्छौँ होइन, प्लेटमा राख्न सक्छौँ भनेर पनि हामीले भन्न सक्छौँ। Transfer the viral component into a solid form, that is known as the crystallize है। क्रिस्टलाइज भनेको I think साइन्सको फिजिक्समा पढेकै होला। सो then after केमिस्ट्रीमा, सो then after अरू पोइन्ट्सहरू जानौँ। So it has no any metabolism। Metabolism पनि के हुन्छ भन्दाखेरि जस्तै हामी खानेकुरा खाइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ भएको प्रोटिन, फ्याट, कार्बोहाइड्रेटलाई यानि टुक्रा टुक्री गरेर लिन्छौँ, एब्जर्ब गर्छौँ। तर भाइरसमा केही हुँदैन त्यस्तो। अरू लिभिङ बिङ्सबाटै नै के हुन्छ, चोरेर सोसेर खाइरहेको हुन्छ। No energy storing and forming system। के हुन्छ भन्दाखेरि यिनीहरूमा इनर्जी भोलिको लागि, जस्तै हामी आज खाना खायो, भोलि नखाए पनि काम चल्छ, तर यिनीहरूमा के हुन्छ भन्दाखेरि एनर्जी चाहिँ स्टोर गरेर राख्ने क्यापासिटी हुँदैन र आफूले एनर्जी पनि फर्मेसन गर्न सक्दैन। यानि जब लिभिङ बिङ्सबाट बाहिर आउन बित्तिकै यिनीहरू डेड पार्टिकल्सको रूपमा चेन्ज हुन सक्छ है। सो हामीले के भन्न सक्छौँ? It has no energy। So त्यही भएर के हुन्छ भन्दाखेरि भाइरस एट्याक गरिसकेपछि खोक्दाखेरि नै किन एट्याक गर्छ त? किनभने खोक्दाखेरि उनीहरूभित्र लिभिङ हुन्छ अनि एक्टिभ भएर मान्छेलाई आएर एट्याक गर्न सकिन्छ है। जस्तै कोरोना भाइरसमा खोक्दाखेरि टाढा रहनुहोस्, मास्क लगाउनुहोस् किन भन्यो? किनभने लिभिङ बिङ्समा हुन्छ, त्यो बेला एक्टिभ हुन्छ, एनर्जी स्टोर गरेर बसेको हुनुहुन्छ, बाहिर निस्किन बित्तिकै एट्याक गरिहाल्छ है। So it is known as त्यही भएर यसलाई लिभिङ, यानि यसले के गर्छ भन्दाखेरि बाहिर आइसकेपछि यिनीहरूमा एनर्जी स्टोरिङ क्यापासिटी हुँदैन र बनाउने क्यापासिटी पनि हुन छैन। नो प्रोटोप्लाज्मा, कुनै पनि लिभिङ सब्सटेन्स यसमा हुँदैन है। नो इन्जाइमेटिक सिस्टम, इन्जाइम पनि आफूले नै बनाउने भन्ने यिनीहरूको क्यापासिटी के हुन्छ त? हुन सक्दैन। इन्जाइम बनाउने क्यापासिटी पनि छैन यिनीहरूमा। So they are the characters of non living features of the virus. So virus which attacks, भाइरसले केलाई एट्याक गर्दाखेरि हामीले के भन्ने त? यो पनि one of the very important topic छ। सो प्लान्टलाई एट्याक गर्ने भाइरसलाई हामीले के भन्न सक्छौँ? Phyto virus. Phytophage भनेको के हुन्छ? The virus which attack plant, that is known as phytophage. Phytophage भनेर कहिलेकाहीँ सोधिन्छ, what is phytophage? Phytophage भनेको the virus which attack, यस्तो भाइरस जसले के हुन्छ, प्लान्टलाई एट्याक गर्छ। अल्गी भनेको अल्गीलाई एट्याक गर्ने भाइरसलाई हामीले फाइकोफेज भन्छौँ है। यी कन्फ्युज नहुनु, फाइटो भनेको प्लान्टलाई, तर फाइको सिओ भनेको अल्गीलाई। फङ्गाईलाई एट्याक गरिरहेछ भने that is called mycophage. Myco भनेको के हो? माइकोको मिनिङ नै के हुन्छ? फन्जाई, यानि study of fungi is known as mycology भनेर हामीले पढ्न सक्छौँ। सो इस्टलाई एट्याक गर्नेलाई हामीले के हुन्छ भन्दाखेरि जाइमोज भनेको के हो? इस्ट, यानि जाइमोफेजलाई भन्न सक्छौँ है। जाइमोफेज भनेको the virus which attack yeast. अनि ब्याक्टेरियालाई एट्याक गर्ने भाइरसलाई हामीले ब्याक्टेरियोफेज भाइरस पढ्न सक्छौँ, जुन चाहिँ हामीले 8 अथवा 10 कि 12मा स्ट्रक्चर पनि दिएको छ। एउटा कहिलेकाहीँ सोधिन्छ स्ट्रक्चर, ब्याक्टेरियोफेज भनेको के हो? ब्याक्टेरिया हो त? होइन, it is a virus which attack the bacteria. ब्याक्टेरियालाई attack गर्ने एउटा भाइरस हो है। एनिमल्सलाई एट्याक गर्ने भाइरसलाई हामीले जू फेज भन्न सक्छौँ। जू भनेको के हो? चिडियाखाना, यानि एनिमल्स है। सो भाइरसको के कस्तो साइज हुन्छ त? साइजको बारेमा पनि पढौँ। साइज भनेको 10 देखि 300 न्यानोमिटर हुन्छ है। 10 देखि 300 न्यानोमिटर भनेको माइक्रो न्यानोमिटर भनेको 10 to power -6 हो, सरी, माइक्रो भनेको 10 to power -6, nano भनेको 10 to power -9 है। सो एकदम सानो हुन्छ कि हामीले यस electron microscope, it can be seen with the help of the electron, ELECTRON, electron माइक्रोस्कोपले मात्रै हामीले हेर्न सक्छौँ भाइरसलाई है। नाङ्गो आँखाले त हेर्न सक्दैनौँ, माइक्रोस्कोपले नर्मल पनि हेर्न सक्दैनौँ। सो स्मलेस्ट भाइरस भनेको कोलिफेज भाइरस हो, जसलाई यो कोलिफेज भाइरस भनेको के हुन्छ भन्दाखेरि इकोलालाई एट्याक गर्ने। इकोलाई भनेको एउटा ब्याक्टेरिया हो जुन चाहिँ हाम्रो आन्द्रामा प्रायः प्रेजेन्ट भइरहेको हुन्छ। सो लार्जेस्ट भाइरस भनेर हामीले पोक्स भाइरस, जस्तै चिकन पक्स भनेर हामीले सुनेको छौँ नि, that as chicken pox, pox virus भनेको हामीले के भन्न सक्छौँ? लार्जेस्ट भाइरस हो। So then after class, so gentlemen and ladies, so class अब के सुनौँ भन्दाखेरि सेपको बारेमा केही पढौँ है। सेप भनेको ब्रिक सेप। ब्रिक भनेको के हुन्छ? हाम्रो इँटा जस्तै सेप। इँटा सेप भनेको हामीले कुन भाइरसलाई भन्न सक्छौँ? स्मल पक्स भाइरस सेप कस्तो हुन्छ त? कहिलेकाहीँ सोधिन्छ स्मल पक्स भाइरसको ब्रिक सेप अथवा ब्रिक सेप भाइरस भनेर केलाई चिनिन्छ? स्मल पक्स भाइरसलाई। रड सेप भाइरस भनेर केलाई चिनिन्छ त? टिएमबी यानि टोबाको मोजाइक भाइरसलाई। बुलेट सेप, बुलेट जस्तै पुरा सेप हुन्छ कि बुलेट जस्तै सेप भएको भाइरसलाई हामीले के भन्न सक्छौँ? Rabies virus. Rabies कसरी सार्छ त? कुकुरहरूले टोक्दा, बिरालोले टोक्दा होइन, स्यालहरूले टोक्दा, that is called rabies virus है। ऱ्याबिज भाइरस लागिसकेपछि के हुन्छ? हामीले सुई लगाउँछौँ नि त, एन्टी ऱ्याबिज भ्याक्सिन हो, that is called, जुन चाहिँ के हुन्छ भन्दाखेरि बुलेट सेपको भाइरसहरू हुन्छ। सो भाइरसको एउटा स्ट्रक्चरको बारेमा पनि अलिकति डिस्कस गरिहालौँ, सोधिरहेको हुन्छ। भाइरसको यो ब्याक्टेरियोफेज भाइरस मैले बनाएको छु, हामीले पढ्नुपर्ने भने ब्याक्टेरियोफेज भाइरस नै हो। सो यसमा के हुन्छ भन्दाखेरि इन्भेलप, इन्भेलप भनेको आउटर कभरिङ हो, सबभन्दा बाहिरीको लेयरलाई हामीले इन्भेलप भन्न सक्छौँ भाइरसको, जसले के गर्छ भन्दाखेरि भाइरसलाई प्रोटेक्सन दिने काम गर्छ। कुनै पनि इन्जुरी पार्टिकल्सहरूबाट प्रोटेक्सन दिने काम कसको हो त? प्रोटेक्टिङ लेयर भनेर केलाई चिनिन्छ? इन्भेलप है। त्यस्तै गरी क्याप्सिड, भाइरसमा भएको जुन सेकेन्ड लेयर भनेको क्याप्सिड हो। क्याप्सिडमा के हुन्छ? प्रोटिन कोट हुन्छ, यानि प्रोटिन कोटको काम के हुन्छ? स्पेसिफिक हस्टमा यसले के गर्छ भन्दाखेरि एट्याक गर्ने होइन, मल्टिप्लाई गर्ने भनेको यो हस्ट स्पेसिफिकेसन काम गर्ने कसले गर्छ त? यसमा भएको क्याप्सिडले है, प्रोटिन यसमा प्रेजेन्ट हुन्छ। सो त्यस्तै गरी यो तलको घाँटीलाई हामीले कलर भन्न सक्छौँ, जस्तै टाई लगाउँदाखेरि हाम्रो सर्टमा कलर हुन्छ नि, त्यसैले भाइरसको पनि यो कलर भयो है। त्यस्तै गरी तल के हुन्छ? टेल फाइबरहरू हुन्छ, टेल फाइबर मजाले झुन्डिरहेको हुन्छ। यो चाहिँ मेन चाहिँ हामीले नामहरू थाहा पाउनु पर्यो। अनि त्यसपछि यसलाई यसरी काट्दा झन् राम्रो देखिन्छ कि होइन। अनि त्यसपछि न्युक्लिक एसिड, न्युक्लिक एसिडमा के हुन्छ भन्दाखेरि आरएनए डिएनए प्रेजेन्ट हुन्छ है। न्युक्लिक एसिडमा के हुन्छ त? आरएनए डिएनए यो भित्र चाहिँ प्रेजेन्ट हुन्छ भाइरसको न्युक्लिक एसिड। न्युक्लिक एसिडको पनि दुईवटा टाइप हुन्छ, एउटा आरएनए न्युक्लिक एसिड हुन्छ कि डिएनए। कुनै भाइरसमा एउटा मात्रै प्रेजेन्ट हुन्छ है, प्रायः डबल प्रेजेन्ट हुँदैन। आरएनए भाइरस, आरएनए प्रेजेन्ट भएकोलाई हामीले के हुन्छ, प्लान्ट भाइरसमा प्रायः आरएनए प्रेजेन्ट हुन्छ है। Nucleic acid, RNA nucleic acid प्राय के हुन्छ भन्दाखेरि प्लान्टमा डिएनए कहाँ प्रेजेन्ट हुन्छ त? एनिमल्स भाइरसहरूमा प्रायः हामीले डिएनए पाइरहेको हुन्छ। फर्स्ट क्लास भाइरसको बारेमा हामीले यति पढि नै हाल्यौँ, सबैले एकचोटि नोट लिनु होला। अनि त्यसपछि हामी अर्को, म कमेन्ट गर्नु होला, म अर्को topic, one of the very important topic फेरि लिएर आउनेछु। तबको लागि इक्जामको लागि होइन, इन्ट्रान्सको लागि आफ्नो प्रिपरेसन गर्दै अगाडि बढ्नुहोला। बेस्ट अफ लक भन्दै म भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद है।